र सबैलाई नमस्ते, स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा तपाईँहरूलाई। र धेरै धेरै माया सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आज शुभ दिनको शुभकामना दिँदै म यो भ्लग बनाउन सुरु गर्दैछु। आज मेरो आजको भ्लग छ त्यही अस्ति मर्ने पासाङ भाइको घरमा गएर चाहिँ खाना पनि बनाउनु छ र साथसाथै तपाईँहरूलाई छमेलको बारेमा एक दुईवटा चिजहरू देखाउँछु आज चाहिँ। र मेरो साथ बनिरहनुहोस्, अहिलेलाई यहीँ राख्न चाहन्छु। र यहाँ चाहिँ पुकुली पुकुलीहरू छ, आज हाँस्दैछ। र जोडिरहनुहोस् मसँग, योभन्दा अगाडिको म तपाईँहरूलाई भरपूर्ण देखाउने छु। र म चाहिँ घरबाट निक्लेको अब यहाँ हाम्रो राम्री केटी पनि आएको रहेछ। यिनीहरूले अब खै गीत गाएको? ल छिटो। गाउँथरी र उयो जस्तो भँगेरी जस्तो के भयो? एउटा चाहिँ यहाँ चाहिँ सिमरन नाना कता?
ला, बिर्सेँ त मे पक्कै।
ए, तिमीहरूले गीत गाउँदैन, जान्छु।
ल ल, लिएको छु। जानु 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 जानु।
र म चाहिँ अब गाउँबाट निक्लेँ। अहिले चाहिँ दिन अलिक उज्यालो नै छ तपाईँको। अब चाहिँ खाना पकाएर तपाईँहरूलाई एक दुईवटा जग्गा चाहिँ म देखाउने कोसिस गर्छु। आज चाहिँ एउटा जग्गा चाहिँ सरप्राइज छ, त्यो पनि देखाउने कोसिस गर्छु। ल, यो चाहिँ हाम्रो गोलाई। यस, यहाँ चाहिँ हाम्रो ह्यान्डसम केटाहरू सुरु भयो। खै हाई त गर्दैन केटाहरू यसो। हाम्रो सिभिक भाइहरू। ए, घुम्दैछ त तिमीहरू त। र त अरू अपडेट तपाईँहरूलाई दिँदै जाउँ ल। अहिलेलाई यहीँ राख्न चाहन्छु। लु, अहिले चाहिँ म यहाँ आइपुग्यो। ल, फेरि आज पनि डुब्नु छ त अन्त।
अनि यो डुकु ल्याएकै रहेछ, बनाइदिउ न।
हँ? त्यही त भनेको, र त मैले इस्कुस चेन्ज गरौँ भनेर मिक्स भेज गरिदिउँ भनेको त। हेलो, लामा हेल्पर, यता हेर्नु पऱ्यो। र हाम्रो बागुर दा पनि आइपुगेछ। खै त हेलो भने, खै हेलो, हेलो। खै छिटो। निन्द्रामै लिएर आयो क्या हौ?
भाइ आएछ नि हो, भाइ।
ल, ठिक छ। अब खानापिनाको बन्दोबस्त गर्नुपर्छ।
साइली दिदीलाई पनि।
ए, हाम्रो साइली दिदीले पनि यस भन्दैछ। अहिले चाहिँ यहीँ राख्न चाहन्छु। र भित्र मेमेहरूले चाहिँ के गर्दैछ त्यो देखाइदिन्छु।
म अस्ति भाइलाई सोधेको थिएँ कि, अहिले बिसन्चो छ भन्दै थियो।
के
अहिले सब मुख बाहिर।
पऱ्यो भनेछ।
यहाँ चाहिँ
के दुखेको?
दुखेको होइन, ब्लड कम्ती।
कोमाहरू
ब्लड कम्ती, खाना नखाएर।
आफ्नो काममा छ सबै।
किन?
यहाँ चाहिँ हाम्रो फुर्बा भाइले छिमी बनाउने काम गर्दैछ। यहाँ चाहिँ फेरि छिमी बाली जान्छ, अस्ति तपाईँहरूलाई देखाएको थिएँ। र बनिरहनुहोस्। अहिले चाहिँ यहीँ राख्दैछु। योभन्दा अगाडिको अपडेट चाहिँ म तपाईँहरूलाई दिँदै गर्छु।
र मैले सब्जी चाहिँ बनाइसकेँ। अब चाहिँ म यहाँ यसो पूजा हुँदो रहेछ, तपाईँहरूलाई देखाइदिन्छु। लामा मेमेहरूले सुरु गर्नुभएको छ। र पूजा सुरु भयो। माने आनीहरू पनि आइपुग्यो। अब चाहिँ अब एकछिनमा पुरा माने आनीहरू आएपछि चाहिँ यहाँ पूजा सुरु हुन्छ। ल त बनिरहनुहोस्, अझै अगाडिको तपाईँहरूलाई देखाउने छु। र खानासाना बनाइसकेँ र तपाईँहरूलाई अब एउटा चिज देखाउन लाँदैछु म। त्यो चाहिँ अघि मैले सरप्राइज भनेको थिएँ, त्यो चाहिँ के हो भने हाम्रो जो छमेल गुरुजी हुनुहुन्थ्यो उहाँको बारेमा हो। र उहाँको यो जग्गा यहाँ चाहिँ अहिले हाम्रो छिरिङ भाइ सब कुछ गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ हाम्रो गुरुजीको पार्थिव शरीर दफनाइ गएको थियो जुन जग्गामा, त्यहाँ चाहिँ गुरुजीको मूर्ति स्थापना गरिदिन्छ अब यहाँ चाहिँ। र बनिरहनुहोस्, अगाडिको पनि देखाउने छु। र यहीँ हो अब गुरुजीको पार्थिव शरीरको स्थापना चाहिँ। हाम्रो गुरुजीको छोरी हाई, खै हाई गर। छिरिङ दा कहिले छौ?
अझ मात्रै यो कम्प्लिट हुनु, त्यहाँबाट बिचमा पहिलेतिर हुन्छ हो, कम्प्लिट भइसकेर।
लगभग कति दिन?
अब लगभग यो भुइँ फ्लोरिङ छ, यो मार्बल लगाउनु छ डल्लै। अब यहाँको यहाँ काम स्टार्ट हुँदैछ यहाँनिर।
र अब भुइँको फ्लोरिङ मार्बल रहेछ। त्यसको बादमा चाहिँ अब कहिले यहाँ चाहिँ अब के भन्नु, अब स्थापना दिवस भनौँ न यहाँ त्यो हुन्छ। म तपाईँहरूलाई अगाडिको भिडियो देखाउने छु हाम्रो गुरुजीको। यहाँनिर स्ट्याचु चाहिँ आइसकेको छ र उहाँको स्थापना दिनको दिन चाहिँ म तपाईँहरूलाई फुल भिडियो देखाउने छु। बनिरहनुहोस् है तपाईँहरू। र अहिलेलाई चाहिँ यहीँ राख्न चाहन्छु र अर्को फेरि तपाईँहरूलाई अगाडि लानेछु। बनिरहनुहोस् मसँग। Thank you. र यहाँ चाहिँ गुरुजीको स्ट्याचुको स्थापना गर्नु लागि रेडी गर्दैछ हाम्रो छिरिङ भाइले, तयार गर्दैछ। र यहाँ चाहिँ हाम्रो गुरुजीको स्ट्याचु चाहिँ आइसकेको छ, तर ओपनिङ चाहिँ अब कहिले हुन्छ म तपाईँहरूलाई बताइदिन्छु। यहाँ चाहिँ लाइटहरू लगाउनु लागि हाम्रो छिरिङ भाइ जोड तोडले लागिरहेको छ। यसको ओपनिङको भिडियो चाहिँ म बादमा हाल्नेछु तपाईँहरूलाई। यहाँ मिस्त्रीहरू चाहिँ टाइल्समा लागेको रहेछ। अब कति दिन जस्तो लाग्छ छिरिङ भाइ?
अब बेसी त लाग्दैन, हप्ता दिन, एक दुई हप्ता, दुई हप्ता भनौँ न कम्प्लिट चाहिँ।
खै यसो यता हेरेर भनिदिउँ न अन्त।
2 हप्तामा चाहिँ सायद कम्प्लिट हुन्छ जस्तो लाग्यो म क्या त।
2 हप्तामा?
2 हप्तामा चाहिँ, तर बेसी त नलाग्नु पर्ने, किनभने अब यो टाइल्सको काम तिनीहरूलाई आज आधा दिनमा त यो डल्लै आधा त सक्छै सक्छ। फ्लोरिङ त छ त्यहाँबाट त, अरू त केही त्यस्तो छैन।
ल त अब 2 हप्ता जस्तो लाग्ने रहेछ। त्यसको बादमा चाहिँ म तपाईँहरूलाई यहाँको ओपनिङको फुल भिडियो दिन्छु। तपाईँहरूले हेर्दै गर्नुहोस्, बनिरहनुहोस् मसँग।
आजको लागि यति नै, यहाँसम्म राख्दछु। अगाडिको तपाईँहरूलाई देखाउँदै जान्छु। Thank you. ल त, अब यहाँबाट चाहिँ म निक्लेँ। अब फेरि जानुपर्छ त्यहीँ हाम्रो डिक्की माम्सको घरमा, पासाङ भाइको घरमा। त्यहाँ चाहिँ मैले आज भेज, मिक्स भेज बनाइदिएँ। त्यहाँदेखि अब अचार बनाउनु छ, दाल बनाउनु छ। त्यसको पनि म तपाईँहरूलाई डिटेल दिँदै जान्छु, बनिरहनुहोस् तपाईँहरू। अहिले चाहिँ म गाउँमा आइपुगेँ। र अब चाहिँ माने सुरु भएछ। म तपाईँहरूलाई मानेको अपडेट दिँदैछु। यहाँ नयाँ बस्ती गुम्बाबाट आउनुभएको माने आउँदैछ। उहाँहरू चाहिँ नयाँ बस्ती गुम्बाबाट आउनुभएको हो। र मेरो चाहिँ अरू चिजहरू पाकिसक्यो।
यो तिल डल्लै उयो गरिदिनु।
यहाँ चाहिँ म अचार बनाउँदैछु, करेला, भेन्डी, मटर, आलु हो। मेरो सब्जी पनि बनिसक्यो, मिक्स भेज। र बनिरहनुहोस् तपाईँहरू मसँग। यहाँ चाहिँ अब छिमी बाल्नु सुरु भयो र म पनि अब छिमी बाल्नु जान्छु। यो चाहिँ हाम्रो पासाङ भाइको 6 हप्ताको छिमी बालेको, बत्ती बालेको, 42 दिनको भनौँ न। अब चाहिँ डाइरेक्ट 49को काम हुन्छ। र अगाडिको अपडेटहरू दिँदै गर्छु, बनिरहनुहोस् मसँग। र म चाहिँ एकछिन फुर्सद भएर चाहिँ यहाँ लटरी काट्न जाँदैछु। बहिनी, हाई, मेरो साथीको छोरी। जाउँ। यहाँ सचिन भाइकोमा, सचिन लटरी दोकानमा चाहिँ लटरी काट्न आएको। लटरी चाहिँ कति नम्बर काट्नु, त्यो चाहिँ अब खै पर्नु चाहिँ पर्दैन। आज पनि जस्ट ट्राई चाहिँ गर्छु। र अहिले चाहिँ यहीँ राख्दछु। र लटरी दोकानको भाइ चाहिँ आएको छैन रहेछ। अब एकछिन यहाँ भाउजूको दोकानमा पस्दी।
पुरा भिडियो बनाउँदै रहेछ।
यहाँ सुदीप दा चाहिँ गाडी पुछ्दै रहेछ।
युट्युब च्यानलले पनि।
यहाँ हाम्रो भाउजूले पैसा कमाएर, ज्यादा कमाएर केही छैन।
को कमाउँथ्यो भाउजू त यति साह्रो दुखी छ पैसा नभएर, के भन्नु।
दुखी हुनु हुँदैन हौ।
दुखी छ हो, बुढाको पनि कामदाम छैन, मेरो पनि केही छैन आम्दानी।
र त बनिरहनुहोस्, अझै अगाडिको देखाउँदै जाउँला तपाईँहरूलाई। र म चाहिँ फेरि आएको छु यहाँ लट्री दोकानमा, हाम्रो सचिन भाइको दोकानमा, सचिनको दोकानमा यहाँ लट्री काट्नुपर्छ। कतै 1 करोड पर्छ कि? खाजा खाएको? ल एकछिन राख्छु, पहिला लट्री काटिहाल्छु। र मैले चाहिँ एउटा टिकट काटेँ लट्रीको, कतै 1 करोड पर्छ कि। ऊ तल पनि खोलेको रहेछ त है लट्री दोकान, त्यहाँ पनि 45 लागेको छ त अस्ति। र मेरो लट्रीको नम्बर चाहिँ यस्तो छ है साथी हो, त्यो पनि देख्दैन त हौ। 6700। र लट्री काटेर चाहिँ अब म फेरि जानु पऱ्यो त्यहीँ। अब केही छैन, अलिकति भात पकाउनु, भात पनि पाक्दैछ, तार्नु छ। मौसम चाहिँ आज त्यति राम्रो छैन। यस गर छिटो, हाम्रो दवाको छोरा छिटो।
यस गर्दै बडा भाइ।
खै यस बडा भन्न।
बडा भन। यस बडा भन, छिटो भिडियो बढाउँछु बडाले।
भन्दैन यसले। ल त बनिरहनुहोस् है मसँग, तपाईँहरूकै साथ छ मलाई। ल उम्लेछ, तार्नै नपर्ने भयो क्या त है। के तार्यो? एकछिन भर्छ दिनु। पेसोकको हिरो यो चाहिँ। अचार चाहिँ यस्तो बनाइदिएको छु।
मम्मी, अस्ति नै सोधेको होइन, ऊ।
कहाँ हाई गरेको?
अब चिनाउँदाखेरि
हाई। यसो भन्नु। अहिले चाहिँ यहीँ राख्दछु है। तपाईँहरूलाई मैले जो रिल्समा मेरो कुकुर देखाउँथेँ एउटा बेला, त्यसको चाहिँ यो दाजु हो, एउटै आमाको छोरछोरी यिनीहरू चाहिँ। यो चाहिँ हो मरौ घरको, पासाङको घरको। यिनीहरू दाजु बहिनी एकदम राम्रो, तर मेरो चाहिँ अलिक बिमार छ अहिले, त्यो चाहिँ डिप्रेसनमा जस्तो भइरहेछ। त्यसले चाहिँ अलिक मालिकहरू चिन्दैन, कहाँ गएको, के गरेको केही चिन्दैन। म तपाईँहरूलाई एक दिन त्यसको पनि भिडियो देखाउने छु। आइज, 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 कुन्जुलु, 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 कुन्जुलु। यिनीहरूको सन्तानै साह्रै राम्रो राम्रो छ नि हौ, तर के गर्नु, मेरो त बिमार भइगयो। बनिरहनुहोस्, अगाडिको अपडेटहरू तपाईँहरूलाई दिँदै गरौँला। अहिले चाहिँ एकछिन माथि छप्परमा आएको छु ब्रेक भएर। र पूजा चाहिँ सकियो। अब चाहिँ अनि लामाहरूलाई चाहिँ खानाको बन्दोबस्त गर्दैछ यहाँ। र आउनुहोस्, आउनुहोस्, सबैको खाना चाहिँ यहाँ छ। पूजाहरू चाहिँ अब सक्यो आजको लागि चाहिँ। यहाँ चाहिँ छिमी बलेको छ यहाँ चाहिँ। यहाँ चाहिँ भट्टाभट खाना ओसार्ने क्रममा छ हाम्रो बुहारी, हाम्रो बुहारी।
यहाँ चाहिँ भने आउनेहरू लामाहरूलाई चाहिँ खानाको बन्दोबस्त गरेका छौँ।
अझै एकजना छ होइन,
अब उहाँहरूले खाना खानुहुन्छ।
भयो, अब नपस्के भन्नु ल।
अब भयो ल। नबस्नु
भयो भनिदियो त। सीमा मिस, त्यहाँ भोटे बस्तीको आनीलाई छ कि पठाइदिनु न।
बाहिर आउँछ।
लु लिँदै गर्नुहोस् है खाना मजाले। र अब चाहिँ लगभग सबै सक्यो भनौँ। को बेला खाना त पाक्दैछ होला है?
हजुर।
तपाईँ खाना हुन आँट्यो।
अलिकति भइहाल्यो ल।
बाहिर गएर आएको।
ल अहिले चाहिँ यहाँनिर छु, बाँकी देखाउँदै गरौँला तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो प्यारो गुडियाले खाना खाँदो रहेछ, के मजाले मुचेर खाँदो रहेछ। लु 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 हेरौँ, खाएको हेरौँ न। आइसाले मजाले खाँदो रहेछ नि त परेले। मिठो भयो। र बनिरहनुहोस्, अगाडिको अपडेटहरू दिँदै गरौँला तपाईँहरूलाई। अहिलेलाई चाहिँ यहीँ राख्छु, सायद खाना खान्छु होला म पनि।
तपाईँलाई बस्नु खाना खानु।
र म चाहिँ घरतिर लागेको। अब घर पुगेर चाहिँ सायद आज पनि त्यही हो, पारा चाहिँ खेल्नु आउँछु होला। आनन्द जोजोले फोन त गर्छै गर्छ। आनन्द जोजो आएको छैन ओह्रालो है? र तपाईँहरूलाई पुगेर देखाउने छु, पुगेर के सकि त हाल्यो। अब बनिरहनुहोस् मसँगै। र म चाहिँ घर आइपुगेँ। र आज जसो तसो सानोतिनो भ्लग बनाइयो। आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला भनेर। र आजलाई यहाँसम्म भनौँ न, अब बनिरहनुहोस्, यसरी नै साथ दिनुहोस् तपाईँहरूले मलाई। र मेरो च्यानललाई मन परेको जति चाहिँ लाइक गरिदिनुहोस् है, र कमेन्टमा पनि लेख्नुहोस्, सजेसन पनि दिनुहोस्। र अहिलेलाई यति नै, thank you.